नमस्कार दर्शकवृन्द, म आज उदयपुरको चौधरीगढी नगरपालिकाको बेलटार भन्ने ठाउँमा आएको छु। यहाँ लाफा चोकभन्दा अलिकति भित्र चाहिँ एउटा यहाँ शर्मा अटो ग्यारेज छ, जहाँ चाहिँ एकजना लेडिज मिस्त्री हुनुहुन्छ। उहाँ चाहिँ यो ग्यारेजको प्रोपाइटर पनि हुनुहुन्छ। उहाँको फ्यामिली बिजनेस छ। उहाँको छोरा, उहाँको श्रीमान यहीँ हुनुहुन्छ होइन। त्यसपछि अब उहाँ लेडिज मिस्त्री हुनुहुन्छ। यो एरियाकै यहाँ चाहिँ मलाई लाग्छ उदयपुरमा अहिलेसम्म मैले थाहा पाए अनुसार चाहिँ लेडिज चाहिँ मिस्त्री हुनुहुन्न, यो पेसामा लाग्नु भएको छैन। उहाँको फ्यामिली बिजनेस भएकोले पनि र उहाँलाई एकदम सजिलो पनि भएको छ। अहिले चाडबाडको बेला मिस्त्री पाउँदैन तर उहाँहरूले जति पनि बाइक आइरहेको सबैलाई सर्भिस दिइराख्नु भएको छ होइन। र आपतमा परेका चाहिँ अब यात्रुहरू कोही चाहिँ आपतमा परेका उनीहरूलाई पनि एउटा सहज चाहिँ बाटो मिलिरहेको छ। महिला भएर त्यस्तो काम के गर्छन् भनेर चाहिँ मान्छेले त्यस्तो भन्ने, त्यस्तो तपाईँलाई त्यस्तो चाहिँ प्रश्नहरू गर्ने त्यस्तो गर्छन् गर्दैन?
गर्छ नि, गर्ने त दिनैपछि गर्छ नि, प्रश्न अनेक हुन्छ नि दिनैपछि।
ए
महिला पनि गर्ने हुन्छ, जेन्ट्स पनि गर्ने हुन्छ प्रश्न, किन गरो होला, के रहर लाग्यो होला पनि भन्ने हुन्छ। यस्तो कालो मैलो किन गर्दै होला भन्ने हुन्छ।
जस्तै अब
आज हामीले जान्दैछौँ भने गर्नुपर्छ नि, गर्छु, त्यही हो मेरो सोच।
अनि तपाईँ एउटा एक्लो महिला हुनुहुन्छ यो चाहिँ यो क्षेत्रमा होइन, पेसाप्रति कति गर्व गर्नुहुन्छ?
हजुर, हामी त धेरै गर्व छ नि, गर्वमा महागर्व छ मेरो हाम्रो आफ्नो पेसाप्रति।
अनि सुरु सुरुमा चाहिँ अलिक अप्ठ्यारो लागेन?
मलाई कहिले पनि अप्ठ्यारो लागेन, अप्ठ्यारो लागेको भए म गर्ने थिएन। मलाई जान्नेलाई अप्ठ्यारो लाग्दैन,
तर प्रायः मान्छेलाई अलिक कालो मैलो काम छ, त्यो सोच हुन्छ क्या। कालो मैलोले गर्दा पनि खासै अब जेन्ट्सहरू पनि आउन मान्दैन, लेडिजको त केही कुरा।
हामीलाई त्यस्तो लागेको छैन अप्ठ्यारो, सजिलै लाग्छ। अब बिहानदेखि बेलुकैसम्म काम गरेपछि गलिन्छ मान्छे, थाकिन्छ, त्यही हो अप्ठ्यारो, अरू केही छैन।
ए
अब जस्तो हामी यो हाम्रो पसल चाहिँ 6 बजेदेखि खुल्छ, 9-10 बजेसम्म नै खुल्छ। अब घरमै हुन्छौँ हामी, त चिनेको मान्छे त आउँछ भने 11 बजे आए पनि हामी गरिदिनुपर्छ, त्यहाँ होइन भने हुँदैन भन्न मिल्दैन, किनकि हाम्रो चिनेकै नआउने हो 11 बजे राति।
बिल्कुल।
नचिनेको पनि कोही कोही बाहिर जाने हुन्छ, इमर्जेन्सी हुन्छ, बनाइदिनै पर्छ।
तपाईँ चाहिँ कसरी लाग्नुभयो त यहाँ? जस्तै अब छ नि अरू धेरै ठाउँमा पनि अब आफ्नै पसल हुँदाखेरि पनि प्रायः मान्छेले चाहिँ होइन अब हेर्दा पनि हेर्दैन गर्दैन, तपाईँ चाहिँ केले
खै कसरी लाग्यो मलाई पनि थाहा छैन, म कसरी सिकेँ, कसरी यहाँसम्म आइपुगेँ मलाई पनि थाहा छैन।
होइन जस्तै हुन्छ नि त केही समस्या पाएन होला, त्यो पाएन होला, त्यही भएर
समस्याले होइन, त्यस्तोले होइन, होइन, त्यत्तिकै अब कहिलेदेखि गर्न थालेँ, अब यहाँसम्म आइपुगेँ। त्यो म आफै पनि मेरो मनले पनि अब कहाँदेखि कस्तो गरेँ मलाई पनि थाहा छैन भन्नुहुन्छ भने, तर यहाँसम्म म आइपुगेको छु।
ए।
मलाई पनि आफैमाथि चाहिँ अर्कै हुन्छ क्या अनुभव, कसरी सिकेँ मैले, कसरी गर्न थालेँ, मलाई आफै अनुभव गर्न सकेको छैन।
यो त प्र्याक्टिकल काम हो, प्र्याक्टिकलमा हेर्दा हेर्दै गर्दा गर्दै सिकिने हो क्या।